राज्यसभा सांसद डिटी लेप्चा र विधायक पामिन लेप्चाको उपस्थितिमा नाथाङ-माचोङ चिया उत्पादक कल्याण बोर्डद्वारा आयोजित चिया उत्पादकहरूको एउटा सभा पाक्योङमा सम्पन्न भयो। उक्त सभामा चिया खेतीसँग जोडिएका समस्या, विकासका सम्भावना र स्थानीय चिया उत्पादकहरूको कल्याण तथा सशक्तिकरणका विषयमा छलफल भएको थियो। सभालाई सम्बोधन गर्दै सांसद डिटी लेप्चाले भारत चिया बोर्डका अधिकारीहरूलाई साना चिया उत्पादकहरूलाई दिएको मार्गदर्शन र सहयोगको निम्ति आभार व्यक्त गरे। उनले चिया पर्यटन र स्थानीय क्षेत्र विकासको प्रचुर सम्भावनालाई जोड दिँदै आगामी दिनमा यस क्षेत्रको आर्थिक विकासले स्थानीय जनतालाई ठूलो लाभ पुग्ने बताए। साथै चिया बगानको संरक्षण र सम्वर्धनमा प्रत्येक व्यक्तिले व्यक्तिगत जिम्मेवारी लिनुपर्नेमा सांसद लेप्चाले जोड दिए। विधायक पामिन लेप्चाले चिया खेती यस क्षेत्रको लागि ठूलो सम्भावना भएको बताउँदै प्राविधिक ज्ञान र संस्थागत सहयोगबाट यसलाई दिगो र सफल चिया उत्पादन क्षेत्र बनाउन सकिने धारणा व्यक्त गरिन्। उनले यो पहल चिया खेतीमा मात्र सीमित नभई ग्रामीण सशक्तिकरण, रोजगारी सिर्जना र आर्थिक विकासको माध्यम भएको बताइन्। विधायक लेप्चाले चिया उत्पादकहरूको सामूहिक संस्था, सहकारी र क्षेत्र ब्रान्डिङको लागि अपिल गर्दै मार्केटिङ, गुणस्तर नियन्त्रण, जैविक प्रमाणीकरण, प्याकेजिङ, ब्रान्डिङ र बजार जोड्ने कार्यमा सहयोगको आवश्यकता रहेको पनि बताइन्। भारत चिया बोर्डका निर्देशक एस सौन्दरराजनले क्षेत्रको विकासका लागि भएका प्रयासहरूको सराहना गर्दै यसले सामाजिक आर्थिक विकास र ग्रामीण समुदायको सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताए। उनले गुणस्तरीय चिया उत्पादनमा जोड दिँदै मौसम अनुसार तालिम र कार्यशाला सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरे। चिया बोर्ड सिलगढीका कार्यकारी निर्देशक कमलचन्द्र वैश्यले चिया खेती पर्यावरण मैत्री र दिगो क्षेत्र भएको उल्लेख गर्दै साना चिया उत्पादकहरूलाई सहयोग गर्न चिया बोर्ड 7 दशकदेखि सक्रिय रहेको अवगत गराए। उनले जैविक र अर्थोडक्स चिया उत्पादनमा जोड दिँदै उत्तम बिरुवा छनौट र वैज्ञानिक खेती प्रणाली अपनाउन सुझाव दिए। सभामा आर्थिक सहायता, अनुदान योजना, कारखाना स्थापना र बजार रणनीतिका विषयमा पनि विस्तृत छलफल भएको थियो। सभा हुन अघि सांसद डिटी लेप्चाले चिया बोर्डका अधिकारीहरूसँग चिया बगैँचा स्थलको निरीक्षण गरेका थिए। उनले स्थानीय चिया उत्पादकहरूसँग अन्तर्क्रिया गर्दै क्षेत्रको सम्भावना, चुनौती र बजार विस्तारका विषयमा जानकारी लिएका थिए।